म परमेश्वरलाई धन्यवाद भन्न चाहेँ। खास गरी म यहाँ आउनुको ठुलो हात परमेश्वरले मलाई आत्मिक बुवा दिनुभएको छ। गुरुबाबालाई धन्यवाद दिन चाहेँ। म यो मण्डली यो प्रभु चिन्नुभन्दा अगाडि चाहिँ म के कस्तो स्थितिमा थियो भने म चाहिँ एकदम अन्यलमा थियो, एकदम होइन, एकदम पीडाले भरेको, एकदम पागल भएको होइन। म चाहिँ के भएको थियो, आफूले आफूलाई खुकुरी प्रहार गर्ने, कैँची घोपेर मर्नुको कोसिस गरेको के। अनि त्यहाँदेखि म अब भक्तपुर बस्थेँ कि, भक्तपुर बस्थ्यो। यहाँ आउनुभन्दा अगाडि मैले धेरै नै धेरै कहाँ कहाँ धाएँ। म पनि यो सानैदेखि म प्रभुमा धाएको हो, तर पनि मैले ब्याक साइडमा परेर म ब्याक साइडमा 5 वर्ष 6 वर्ष भएको थियो। त्यो भित्रमा चाहिँ के भयो भने मेरो जीवनमा धेरै घटनाहरू घट्यो के, कति धेरै घटनाहरू घट्यो के, तर सोच्नै नसकेको घटनाहरू घट्यो के मेरो जीवनमा। जस्तो अरूको पनि जीवनमा परेको छ होइन, त्यो गवाईहरू पनि पछि ल्याउँदै हुनुहुन्छ, हामीले पनि देखेको छ, हामीले सबै सुनेको पनि छ कि है। परमेश्वरलाई धन्यवाद दिन चाहेँ म, किनभनेदेखि म यहाँ स्टेजमा आएर म भन्नु त मलाई हिजो अस्ति नै म गवाई बाँड्नु चाहेको थियो, तर किनकि मलाई कता कताबाट चाहिँ अब नयाँ अब पछि आउने जनहरूले चाहिँ अगाडि भन्नुहोस्, अनि पछि म केही समय अझै म योभन्दा अझै के गर्छु, केही सोध्छु, केही भन्छु भन्ने चाहिँ म लागेको थियो होइन। आज चाहिँ म साँच्चै म परमेश्वरले मलाई यहाँ खडा गराउनु भएको छ, धन्यवाद। किनभने परमेश्वरले मलाई यहाँ आउनुको रहस्य उहाँ मैले भनिसकेको छु। यहाँ पास्टर बाबुले मलाई यहाँसम्म, मैले उहाँलाई पनि भिडियो मार्फतै भेटेको हो, उहाँको थ्रुबाटै म यहाँ आइपुगेको हो। म धन्यवाद भन्न चाहेँ, किनभने योभन्दा पहिले म 4-5 वर्ष बिमारी भएर अपाङ्गको स्टेज, अपाङ्ग भएर म पुरै म उठ्न नसकेको ओछ्यानमै थियो यहाँ आउनुभन्दा अगाडि होइन। यो यहाँ आउनुभन्दा अगाडि अपाङ्गमा भर्ना पनि धन्नै भएको थियो। तर त्योदेखि लिएर मलाई 81 मलाई परमेश्वरले म 12 वर्षदेखि गएको थियो, लुटी 3 घन्टा लागेको थियो, चर्चमा म जान्थ्यौँ, तर पनि म बुद्धि नआएको त्यतिखेर सानो थियो होइन। अब बुद्धि आएपछि पनि म गएँ, म बिमारी परेँ, त्यो बिमारीको उसमा पनि म बेलामा पनि मलाई बाबाले मलाई कहाँ कहाँ डुलाउनु भयो होइन। धेरै बाबाले भन्दा नि मम्मीले धेरै ठाउँमा डुलाउनु भयो कि, कहिले धामी झाँक्री लाउने म होसमै थिएन, म मरेकै उसमा मलाई होसमै थिएन। मम्मीले धामी झाँक्री लाउने घरि के भन्ने, मलाई हस्पिटलमा एक एक महिना राख्थेन, मलाई रोग पत्तै लागेन कि। तर सुकेको जुन चाहिँ अब सुकेर एकदम होइन, हामी सुक्दा त लडाइँ नभए यहाँ मासुै नभएपछि त कस्तो कालो न कालो देख्यो, त्यो सिचुएसनमा पुगेको थियो। यस्तो नराम्रो भएको थियो मेरो जीवनमा, धोकामाथि धोका, धोकामाथि धोका पाएको थियो है मानिसहरूबाट। संसारको विलासमा धेरै फस्यो, म धेरै फस्यो। अनि चुरोट मैले कहिले खाने थिएन, चुरोट पनि मैले लिएको त्यो चुरोटहरू पनि मैले सबै कुरा छोडेको छु। मैले रक्सी पनि ल्याएको थियो एक महिनासम्म मैले निरन्तर क्या धोका पाउने बित्तिकै मैले अब हुन्छ नि यो संसारिकमा चाहिँ धेरै नै हामी बिथोलिएर बसेको स्थितिमा चाहिँ मैले धेरै किसिमको कुराहरूमा चाहिँ म फसेकै थियो। जब मैले परमेश्वर पाएँ, मैले जीवनमा के नसोचेको कुरा आएको छ यस्तो होइन, मैले चङ्गाइ पनि पुरा मैले चङ्गाइ छुट्याएर पाएको छ कि यहाँ आएर। किनभनेदेखि परमेश्वरले मलाई यही आज गवाई खडा गराउनुकै लागि छोरी तिमी सही बाटो हिँडेर सही मार्ग डोर, तर परमेश्वरले मलाई आत्मिक बुवा दिनुभएको त्यही म जहाँसम्म लाग्छु योभन्दा धेरै गहिरिन सकौँ, परमेश्वरलाई नजिक परमेश्वरको यो उपस्थितिमा म अझै पनि बढी अगाडि बढ्न चाहन्छु। मलाई बढ्न चाहेको छ, म एकदम खुसी छु। मलाई भरिपूर्ण एकदम चङ्गाइ छुटकारा एकदम आनन्दित बनाउनु भएको छ परमेश्वरले। म धन्यवाद भन्न चाहेँ। जीवनमा त हरेक कुराहरू आउँछ, हाम्रो जीवनमा कठिनाइहरू कति कष्ट, कति दुःख, कति भोगेको छु, तर पनि परमेश्वरले मलाई हार्न दिएन, मलाई बचाउनु भएको छ। मलाई यो स्थितिमा मलाई परमेश्वरको साथ सपोर्ट, परमेश्वर म रोयो होला, कति आँसु झऱ्यो होला मेरो, कति दुःख पायो मेरो बाउले अर्को आमा ल्याएर मेरो आमालाई नहेर्ने स्थितिमा पनि म खडा भएर म आमालाई अहिले हेर्न सकेको छु। मलाई एक रुपियाँ पैसा नपत्याउने मान्छेहरूलाई मैले ऋण दिने भएको छु। परमेश्वर धन्यवाद भन्न चाहे। परमेश्वरले मलाई यतिकोसम्म मलाई जीवनमा यति धेरै धेरै साथ सपोर्ट दिनुहुन्छ अनि मैले सोचेको पनि थिएन कि मैले नबुझेको म अन्यमा अन्धधुन्धमा म के गर्दा हुन्छ, के गर्दा हुन्न, म कुन बाटो रोज्ने, म कुन म मर्नु, म बिचमा बाटोमा गएर म त्यो भक्तपुरको उस आदर्शमा बस्दाखेरि म बिच बाटोमा गएर चाहिँ मलाई मार्नु, भिडियो बनाउनु, मलाई मार्नु भन्ने सोच एकदम अगाडि, सुसाइडको आत्माहरू अगाडि, डिप्रेसनको आत्माहरू धेरै अगाडि बढी आएको थियो, गुत्तेर आएको थियो। मेरो आत्मा त पुरै मरेर पनि बाँचेको मान्छे हो। हुन त म होइन, पहिले म मरिसकेको मैले समय अरू मभन्दा पनि पछि आउनुहुने, परमेश्वरलाई चिन्नुहुने, अझै पनि म बिथोलेर बसेको मान्छे थियो क्या। अझै पनि सुनम सुनम मलाई पहिल्यैदेखि म निरन्तर प्रार्थनामा थिएन। परमेश्वरले मलाई त्यो आउन साथै यहाँ उपस्थित यहाँ यो चर्चमा छिर्ने बित्तिकै मलाई के, मलाई शैतानले मलाई यत्रो पुरानो पुरानो जनहरूलाई थाहा छ, यत्रो ठाउँ भए पनि मलाई नपुगेको छटपटी र जुन चाहिँ हामी पौडी खेलेर जताततै लडेर हिँड्थ्यौँ, पौडी खेलेर त्यत्रो ठाउँ चाहिएको त्यो भिडियो अहिलेसम्म मसँग छ। मलाई अहिले त्यो सबै कुराबाट छुटकारा पाएको छ, सबै कुराबाट छुटकारा चङ्गाइ पाएको छ। म परमेश्वरको उपस्थितिमा आइकन मलाई सबै कुरा पाएको छ। मैले घुमाएको, मैले आस मारेको, मेरो हृदय, मेरो मरेको हृदयहरू बाँचेर म यहाँसम्म आएको छु। परमेश्वरलाई धन्यवाद भन्न चाहेँ, किनभने म जुन चाहिँ सिचुएसनमा थियो, म जुन चाहिँ स्थितिबाट यहाँसम्म आएको छ, मेरो कुनै मलाई म कुनैको मानिस त्यो दुनियाँ त्यो मानिसको ऊबाट होइन, मलाई परमेश्वरले मलाई उहाँको भिडियो कहाँबाट कहाँबाट मेरो मोबाइलमा आयो, तर मैले हेरेँ, त्यो भिजिट गरेर हेरेँ, तर भित्र भित्र गयो, मेरो हृदयमा छुन पुग्यो। अनि एक्कासी मलाई हृदयमा छुँदा म जसरी भए पनि जानै पर्छ, मलाई जसरी भए पनि निको एकदम यो चङ्गाई शान्ति अनन्त चाहिएकै छ भने म उहाँको चर्चमा उहाँले मलाई नम्बर दिनुभयो, वाट्सएप नम्बर दिनुभयो र म यहाँ आउन सफल भएँ। म भन्छु किनकि मैले प्रार्थना गर्थेँ नि गुरुबालाई, मेरो आयु पनि गुरुबालाई लागोस्, त्यसम्म लागेको यहाँसम्म म आउन सफल नभएको स्थितिमा हो भने यतिखेर आउन नपाएको भए, म यो स्थितिमा नभएको भए, म गुरुबालाई नभेटेको भए म यो स्थितिमा पनि आउने थिएन। मैले गवाई बाँड्ने म यो उसमा पनि हुन्थेन, किनकि मलाई यो उपस्थितिमा चाहिँ परमेश्वरले किन परमेश्वरले दिनुभएको यो बाबा म जुन चाहिँ बिहे गरेर आफ्नो सन्तान जन्माउँछ, दुध कलिलो दुध खुवाउँदै हुर्काउँदै बढाउँदै लैजानुहुन्छ, तर त्यसरी नै मलाई पास्टर बाबुले यसरी नै मलाई आत्मामा बढाउँदै सान्त्वना दिनुहुँदै मलाई पाल पोषण गर्दै मैले केही पनि दिन पाएको छैन अहिलेसम्म पास्टर बाबुलाई। म केही सोचिरहेको छु पास्टर बाबुको लागि, केही सोचिरहेको छु, त्यो सोच मेरो पुरा होस् म भन्न चाहेँ। परमेश्वरलाई धन्यवाद छ। भन्नु लागेको सबै कुरा म यहाँ परमेश्वरमा भन्न त सक्छु नै होइन, तर मलाई अहिले धेरै गाह्रो गाह्रो यो कुराहरू, पहिलाकै कुराहरू पनि राख्नलाई धेरै गाह्रो भयो है। म अझै पनि योभन्दा धेरै धेरै धन्यवाद दिन चाहेँ परमेश्वरलाई। परमेश्वर साँच्चीकै जीवित र जिउँदो पवित्र रहेको मैले आत्मा पाएको छु। धन्यवाद छ परमेश्वर। मैले यति नै गवाई राखेँ तपाईँहरूको माझ है। तपाईँहरू।